Welcome to my new video. आज चाहिँ मैले बिहानदेखि भिडियो बनाउनु सुरु गरेको छु, किनभने आज मेरो लास्ट डे हो। यति बिहान उठेर यो हिँड्ने, ओहो खुसी पनि छ, हल्का दुःखी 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 पनि। अब प्लेस छोडेर जानु पर्दा स्याड स्याड त लागिहाल्छ होइन। सो चिसो चाहिँ डेन्जरै छ। लाइक टेन्सन पनि छ, म न्यू प्लेसमा कसरी जान्छु यहाँ त्यहाँ। तर त्योभन्दा बेसी त्यो छ, मैले यहाँको साथीहरूलाई, यहाँको प्लेसलाई सबै छोडेर जानुपर्ने स्थिति छ। तर पनि ठिकै छ, let's see, उता गएर नि केही त होला, अन्त गएर नि। त्यही बिहानै 4:30 बजी उठेर बिहान भेट्न जाने दिन चाहिँ मेरो आज लास्ट हो। समहाउ फाइनल्ली वाला फिलिङ आइरहेछ, तर overwhelmed with mixed emotion. Let's see, बिहान भेट्न ढिलो भइसक्यो, तर पनि मैले आज त भिडियो बनाइहालेको, अब आज लास्ट डे हो नि त। मनमा आज त बिहान पनि लास्ट डे हो। सक्यो फाइनली, बाई बाई। ओइ उज्जवल दाइ, ओइ यता हेर्नु, मेरो फेयरवेल गिफ्ट दिनु। भिडियोमा भनेपछि त कसरी नदेला?
कतिको लाज लाग्छ दिएर।
के अरे?
यो भिडियो भनेदेखि त कतिको लाज नदिएर।
त्यही कहिले दिने भन्नु?
As soon as possible.
आजै हो नि फेरि, एज सुन एज पोसिबल 2 बजीसम्म चाहियो।
Let me try.
ए देऊ फेयरवेल गिफ्ट,
एकछिन।
एकछिनमा दिन्छु भनेर चाहिँ। अब यति भएपछि हाम्रो खाजा दाई, कसको टिस्यु पेपर हो? हाम्रो खाजा दाई आइसक्नु भएको छ खाजा लिएर। दिनु दिनु, के ल्याइदिनु भयो मलाई? के अरे भएन मलाई एक्स्ट्रा एक्स्ट्रा के ल्याइदिनु भएन? दिन मन छैन भन्नु न तपाईँ। आफूलाई चाहिँ तिनवटा डोनट ल्याएर जा।
तिनवटा होइन हौ।
पछि त मलाई कसले खाजा ल्याएर दिन्छ नि? स्याड।
फोन गर न यहाँबाट, त्यो पौवामा हालेर पठाइदिन्छु।
परिवारमा।
लु अब आज लास्ट चिया डोनट हाम्रो यहाँको। एक्स्ट्रा मागेको कुकुरलाई दिएको भन्दै डाइलग दिँदै हामीलाई बिस्कुट दिन्छ, त्यही पनि हामी खान्छौँ लास्ट पछाडि। होइन होइन, मुख त्यत्रो डोनट खाएर अनि त्यसपछि गएर बिस्कुट भिख मागेर अझै फेरि चना पनि खाने भन्दैछ यो दानव। ज्यान मात्रै लाग्दैन यसको। यस्तै हो हाम्रो रेगुलर जिन्दगी, रेगुलर हाम्रो रुटिन। आउने, तातो पानी खाने, त्यसपछि चिया डोनट खाने। बिहान उठेर आउन मात्रै गाह्रो थियो मलाई, यहाँ आइपुगेपछि रमाइलो थियो। अब पछि के हुन्छ I don't know. अब अर्कोले चना पायो, चना दिनुपर्छ भनेर एक्टिङ भइरह यहाँ चाहिँ। मागी बिस्कुट खायो, अहिले उज्जवल दाईलाई चना दिने बेलामा चाहिँ उसको दाँतबाट पसिना निस्किरह्यो।
रोलवाला छ नि त्यो।
हेर्न मुख, हेर्न मुख।
50 हो।
मलाई त झन् अब भोलिदेखि माग्ने मान्छे नै हुन्न, देऊ देऊ त्यही सोचेर भयो नि देऊ। अनिसाले नै हामीलाई थपिदिन्छ अलिअलि। के को अफिसमै हल्का हल्का होइन मेकअप गर्नु अरे, उसले अलि बिजोग पारामा थिएँ नि त म। हाम्रो मेकअप आर्टिस्ट त्यहाँ हुनुहुन्छ म्याम, उहाँको सामान लिएर म मेकअप गर्दैछु। This is चिलमा। आज त लास्ट डे हो, काम गर्नु र होइन, काम गर्ने मान्छेहरू यता छन्, इष्टमित्रहरू। म चाहिँ चिलमा बसिरहेछु। झ्याउ लाग्यो तर।
अब यस्तै हो जिन्दगीमा। म त यहाँ लास्ट हुन थाल्यो, अब 1 घन्टा मात्रै बाँकी छ। रुन्छु क्या, अब आँसु झर्छ जस्तो छ नि यसो हेर्दाखेरि त, तर ठिकै छ।
झर्नु।
होइन, मतलब आएँ यहाँ, राम्रो भयो। सर्ट टाइममा पनि हल्का भयो भने ग्रोथ भयो। यहीँको कारणले म अन्त जाँदैछु, त्यो पर्सपेक्टिभबाट मलाई म खुसी पनि छु, दुःखी पनि छु, हल्का स्याड नै लागिरहेछ। जब जब टाइम सकिँदै सकिँदै सर्ट हुँदै गयो, झन् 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 त्यो मनमा कस्तो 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 फिलिङ आइरहेछ। सो I'm going finally, आज last day.
Coordinate गर्न नमानेकोलाई के भन्छ?
Customer is not responding properly. यस्तो यस्तो गरेर हामी काम गरेर बस्यौँ। So this is it. अब यहाँ अफिसभित्रको यही हो भ्लग।
कस्टमरले चाहिँ कल काटेको
स्याड स्याड फिलिङ भइरहेछ, म रुन पनि सक्छु एकछिनमा।
के भन्नु?